नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म नेपाली शिक्षिका बालकुमारी सिंजाली। कक्षा 8 का भाइ बहिनीहरूलाई कक्षा 8 को नेपाली कक्षामा स्वागत छ। भाइ बहिनीहरू, गएको कक्षा यहाँहरूले पक्कै मनन गर्नुभयो होला। गएको कक्षामा हामीले नेपाल कवितालाई चिनायौँ। साथमा हाम्रो कक्षा उद्देश्य अनुसार हामीले कविता लय वाचन पनि गर्यौँ। कविता लय वाचन सँगसँगै हामीले कवि परिचयलाई पनि उल्लेख गरेका थियौँ। गएको कक्षाको केही टुक्रा स्मरण गर्दै, पूर्व कक्षाको केही पुनर्स्मरण गर्दै हामी आज नयाँ कक्षामा आरम्भ गर्दैछौँ है भाइ बहिनीहरू। भाइ बहिनीहरू, हामीलाई थाहा छ नेपाल हामी सबै नेपालीहरूको पावन भूमि हो। हाम्रो परिचय बोकेको हाम्रो सुन्दर थलो हो। हामी नेपालीहरूको शानको देश हो। प्राकृतिक सुन्दरताको महिमा गान कवितामा गाइएको छ। यसरी नेपाललाई पावन भूमिका रूपमा अझ प्राकृतिक सुन्दरताको व्याख्या र विश्लेषण गर्दै अझ हाम्रा वीर पुर्खाहरूको योगदानको सम्मान गर्दै कवि सिद्धिचरण श्रेष्ठज्यूले हाम्रो भूमिलाई अझ विस्तारका साथ विश्लेषण गर्ने काम प्रस्तुत कविता मार्फत गरेका छन्। भाइ बहिनीहरू, कविता कवि नाम शब्दमा ता प्रत्यय जोडेर व्युत्पन्न प्रत्यय प्रक्रियाद्वारा निर्मित शब्द हो। हामीलाई थाहा छ कविता कविको सृजना हो, कविता कविको कर्म हो। हामी कवितालाई कविको कर्म वा सृजना मान्दछौँ। तिनै सृजनशील कवि, तिनै कर्मशील कवि श्रेष्ठद्वारा रचित नेपाल कविता वास्तवमै सुन्दर भूमि नेपालको महिमा गान गाइएको सुन्दर कविता हो भन्ने कुरा हामीले गएको कक्षामा छलफल गर्यौँ। यसरी पूर्व कक्षाको पूर्व स्मरण पश्चात हामी कविताको त्यही मेसोमा, कविताको त्यही मेलोमा आजको कक्षालाई अगाडि बढाउँदैछु भाइ बहिनीहरू। आजको कक्षालाई अगाडि बढाउँछौँ है त भाइ बहिनीहरू। सिद्धिचरण श्रेष्ठको हामीले परिचय गएको कक्षामा पनि गरिसकेका थियौँ। अब आजको हाम्रो पाठ्य उद्देश्य छन्द परिचय रहनेछ। हामीले हिजो छन्दलयमा उपजाति छन्दमा रचित कविता प्रस्तुत नेपाल इन्द्र वज्र र उपेन्द्र वज्रको मिश्रणबाट निर्मित उपजाति छन्दको लयलाई, भावलाई लयबोध गऱ्यौँ। साथमा आज हामी कविताको लयबोध गर्दै भावबोध प्रक्रियालाई पनि अगाडि बढाउँछौँ।
मैले थोरै छन्द परिचयका कुरा राख्न चाहेँ यहाँ, जुन हामीलाई आवश्यक छ, आवश्यक भएर नै मैले बुझाउन चाहेँ भाइ बहिनीहरू। त्यसपछि शब्दार्थ शिक्षण पनि हाम्रो आजको कक्षा क्रियाकलाप रहनेछ। आउनुहोस् अब सँगै अगाडि बढौँ। भाइ बहिनीहरू, कविता गद्य लयमा पनि रचिन्छन्, पद्य लयमा पनि रचिन्छन्। गद्य लयमा रचिएका कविताहरूमा छन्द, रस, अलङ्कार, अन्त्यानुप्रासको खासै नियम पालना गरिएको हुँदैन। कविताभित्र भाव हुन्छ, तर पद्य लयमा जस्तो छन्द नियमलाई अँगालेको हुँदैन। कवि सिद्धिचरण श्रेष्ठका असङ्ख्य कविताहरू छन्दमा नै सिर्जित कविताहरू हुन्। प्रस्तुत नेपाल कविता उपजाति छन्दमा रचना गरिएको कविता हो। अब के हो त छन्द भनेको भन्यो, अब छन्द भनेको के हो त लाग्न सक्छ प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई। छन्द भनेको कविताको गति, यति र लय मिलेको वर्ण, लय मिलाई मिलाई वर्ण र मात्राको एकदम समष्टिगत मिलान गरिएको रचना वा रूप भन्ने बुझिन्छ। हामी गद्य लय त जुनसुकै ढङ्गबाट पनि वाचन गर्न सक्छौँ, तर पद्य लयमा अर्थात् छन्द, रस र अलङ्कार मिश्रित कविता हामी उचित गति, उचित लय, उचित यति मिलाएर वाचन गर्छौँ। जस्तो कि हामीले हिजो वाचन गरेका थियौँ, नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष। अब हेर्नुहोस् यहाँ पछाडिको समा पनि अन्त्यानुप्रास छ। अन्त्यानुप्रास भनेको अन्तिमको अक्षरमा अनुप्रास मिलेको, शब्द संयोजन मिठासपूर्ण भएको। यसरी छन्द नियममा लेखिएका कविताहरू उचित गति, यति र लयमा वाचन गर्न सक्यौँ भने हामीले कवितालाई न्याय गरेको पनि ठहर्छ। भाइ बहिनीहरू, हाम्रो छन्द परिचय यति धेरै विस्तारमा छैन, मैले थोरै एक वाक्यमा चिनाएँ। छन्द चिनारेपछि भाइ बहिनीहरू अब हामी लयबोध प्रक्रिया र साथसाथै प्रत्येक श्लोकको, कविताका प्रत्येक श्लोकको म भावबोध प्रक्रियालाई पनि अगाडि बढाउँछु। अब उहाँ कवि नै हुनुहुन्छ, यहाँहरूले कवि सिद्धिचरण श्रेष्ठलाई त अघिल्ला कक्षाहरूमा पनि यसरी चिन्नुभएकै छ। अब हामी विषयवस्तुमा अगाडि बढौँ है। भाइ बहिनीहरू, गएको कक्षामा हामीले कविताको लयबोध क्रिया मात्रै गरेका थियौँ, लयबोध प्रक्रिया मात्रै अगाडि बढाएका थियौँ। अब आजको कक्षामा हामी लयबोध सँगसँगै कविताको भावबोध प्रक्रियालाई पनि अगाडि बढाउँछौँ। म सँगसँगै सुनेर मनन गर्नुहोस् है। हेर्नुहोस् भाइ बहिनीहरू, सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिप नै हाम्रो भाषाको अनिवार्य सिपहरू हुन्, हाम्रा भाषाका अनिवार्य सिपहरू हुन्। यसरी कविताको लय वाचनबाट सुन्ने र बोल्ने अभ्यासको विकास हुने हाम्रो लक्ष्य पनि रहेको छ। सोही अनुसार हामी अब कविताको लय वाचनसँगै भावबोध प्रक्रियालाई यसरी अगाडि बढाउँछौँ। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे झैँ लयबद्ध छाल, छल्किरहे झैँ लयबद्ध छाल। अब आउनुहोस् भाइ बहिनीहरू, उपजाति छन्दमा संरचित प्रस्तुत कविता 11 अक्षरमा संरचित हुने, प्रत्येक 5 अक्षरमा विश्राम गर्नुपर्ने नियमअनुसार हामीले कविताको पहिलो हरफ यसरी लय वाचन गऱ्यौँ। अब यो कविताको भाव, यो पंक्तिभित्र के कुरा लुकेको छ त? यो पंक्तिभित्रको मर्म के होला त? के चाहिँ भाव यो भित्र गुम्सिएको होला त? हामी त्यसलाई हेर्छौँ। भाइ बहिनीहरू, पावन भूमि नेपाल, प्यारो छ, पवित्र छ। हामी नेपालीहरूको पहिचान बोकेको देश हाम्रो प्राणभन्दा पनि प्यारो देश हो। विश्वका विभिन्न कुना काप्चामा रहेका नेपालीहरूका निम्ति नेपाल शब्दले छुट्टै आनन्द महसुस गराउँछ, किनभने आफू जन्मेको भूमि हरेक प्राणीका निम्ति प्रिय हुन्छ। अनेक सौन्दर्यका अविश्रान्त धाराहरू बहने नेपाल प्राकृतिक छटाहरूको छुट्टै मनमोहक देश हो। समस्त प्राकृतिक सुन्दरतालाई एउटै मालामा उनेर, समस्त प्राकृतिक विशेषतालाई एउटै थुङ्गामा सम्मिश्रण गरेर नेपालको विश्लेषण गर्ने काम, नेपालको महिमागान गाउने काम कवि श्रेष्ठले कविताको पहिलो पङ्क्तिमा गरेका छन्। सङ्गीतको केस्ता केस्ता मूल फुटेर र लयबद्ध छालमा छुट्टै माधुर्यमा, छुट्टै धुनमा, छुट्टै मिठासमा नेपालीपनको मानवता बगेको छ। निश्चल, निष्कपट, निष्कलङ्क नेपाली पहिचान नेपालको सुन्दरता हो। नेपाल सुन्दर बगैँचा हो। सोही बगैँचामा फुलेका थरी थरीका फुलहरू हामी नेपाली हौँ। एउटा मालामा एउटै फुलले भन्दा हजारौँ गढी सुन्दरता थरी थरीका माला उनेर देखाइएकोमा हुन्छ। हामी त्यही अनेकतामा फुलेको, एकताको एउटै सूत्रमा बाँधिएको नेपाली हौँ। हामीमा समस्त मानव प्रेम छ। यो पावन भूमिलाई सिँगार्नुपर्ने मानव कर्तव्य छ। अनि यही पावन भूमिलाई विश्वमाझ चिनाउने नेपाली कर्म पनि रहेको छ। यसरी प्राकृतिक सुन्दरताको महिमान गाइएको कविताको पहिलो श्लोकमा समस्त नेपालीलाई एक भएर फुल्नका निम्ति कवि श्रेष्ठले आग्रह गरेका छन्। अब हामी कविताको दोस्रो श्लोकमा जान्छौँ। पाना खुला पर्वत पत्र पत्र, छन् वर्ण झैँ वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र। अब हेर्नुहोस् भाइ बहिनीहरू, नेपालले सगरमाथा बोकेको छ, सुन्दर हिम श्रृङ्खलाहरू बोकेको छ। यसरी पाना पाना खुला पत्र झैँ हिम श्रृङ्खलाहरूले नेपाललाई छुट्टै छटामय पहिचान दिएको छ। पवित्र सगरमाथाको शिर बोकेको नेपालले विचित्रको, अनौठोको प्राकृतिक सुन्दरतालाई उचालेको छ, प्राकृतिक सुन्दरतालाई बोकेको छ। खोला चराचुरुङ्गीको रहस्यमय मिठासले, खोला नदी नाला चराचुरुङ्गीका गोप्य, अति गोप्य रहस्यमय मिठासले, आवाजले यो भूमि यसै पनि मन्त्रमुग्ध छ, यसै पनि मनै लोभिने प्रकृतिको छ। नेपाल आफ्नो छुट्टै शासन पद्धति बोकेको, नेपाल आफ्नो छुट्टै इतिहास बोकेको, आफ्नो छुट्टै सिद्धान्त बोकेको संसारको एउटा बहुमूल्य देश हो। स्वाभिमानी नेपालीलाई जन्माउने, वीर नेपालीलाई जन्माउने असङ्ख्य भूमिमध्येको देश हो। विश्वमा वीर गोर्खाली र स्वाभिमानी नेपालीको परिचयलाई चिनाउने नेपाल भूमि वास्तवमै बहुमूल्य शासन पद्धति बोकेको एक सुन्दर भूमि हो। यही कुरालाई कवि श्रेष्ठले शब्द शब्दका माध्यमबाट कविताको दोस्रो श्लोकमा व्यक्त गर्न खोजेका छन्। अब भाइ बहिनीहरू, हामी कविताको तेस्रो श्लोकमा आउँछौँ। तेस्रो श्लोक यस्तो रहेको छ। नयाँ नयाँ जित अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा, छन् आज हाम्रा बलिया सहारा। भाइ बहिनीहरू, कविताको तेस्रो श्लोकमा नेपाली हार्न जानेको छैन, वीर नेपालीको वीरताको महिमा गान गाइएको छ कविताको तेस्रो श्लोकमा। वीर नेपालीको इतिहास झल्किएको छ कविताको तेस्रो श्लोकमा। नेपाली झुक्न जान्दैनन्, नेपाली इज्जतमा मान थपेर बाँच्न चाहन्छ। हाम्रो इतिहास साक्षी छ। हाम्रा इतिहासका पाना पानामा हाम्रा पुर्खाका रगतले कोरिएका रगताम्य ती अक्षरहरूले हामीलाई साहसी नेपालीका रूपमा चिनाएको छ। सो रगतमा, सो रगत मिश्रित अक्षरमा हामीले इज्जत र मान थप्नुपर्ने कुरा पनि उल्लेख भएको छ। नयाँ नयाँ जितलाई अनेकतामा बदल्दै, अनेक जितहरूलाई एकतामा घोलेर एकताको एउटै सूत्रमा आबद्ध हुन पनि यहाँ आग्रह गरिएको छ। देशको मान राख्नका निम्ति हाम्रा पुर्खाले छोडेर गएका इतिहासलाई हामी मनन गर्छौँ। हामी झुक्दैनौँ, हामी डग्दैनौँ, हामी पछाडि हट्दैनौँ। देशका निम्ति, देश बचाउनका निम्ति हाम्रा पाइलाहरू सधैँ वीर पाइला बनेर अगाडि बढिरहनेछन्। ज्यामी, सिपाही र किसान देशका बलिया सहारा हुन्। देशका धरोहर ज्यामीको श्रमबाट देशको खम्बा उभिएको छ। 24 घण्टा देश रक्षाका निम्ति तैनात सिपाही देशका मूल रक्षक हुन्। झरी, बादल, घाम, पानी केही पनि नसही 24 घण्टा देशको पहरेदार बनेका सिपाही देशका वास्तविक रक्षक हुन्। माटोसँग पैठा जोरी खेलेर, माटोसँग पसिनालाई घुलाएर, माटो र पसिना बीचमा सामिप्य निकटको सम्बन्ध गाँसेर बाँझो धरतीलाई फोड्ने, बाँझो जमिनलाई फुटाएर उचित समयमा उचित फुल र फल दिएर आम नेपालीको पेट भर्ने किसान वास्तवमै देशका सहारा हुन्। यिनै ज्यामी, सिपाही र किसानको भरमा देशको खम्बा उभिएको छ। इतिहासकालदेखि हाम्रा यी ज्यामी, सिपाही र किसान आम नेपालीका सहारा बन्न छोडेका छैनन्। हामी त्यही ज्यामी हौँ जसले सिङ्गो देशको धरोहर बन्न सक्नुपर्छ। हामी त्यही सिपाही हौँ जसले हरेक समय देश रक्षाको निम्ति पहरेदारको भूमिका निर्वाह गर्नुपर्छ। हामी त्यही किसान हौँ जसले बाँझो जमिन फोडेर सिर्जनाका फुलहरू फुलाउन सक्नुपर्छ। यिनै बलिया सहारा, यिनै बलिया स्तम्भ बनेका नेपाली वीर पुर्खाका रगत हौँ हामी। यिनै वीर आदर्श महान व्यक्तित्वका चिनारी हौँ हामी भन्ने कुरा कविताको तेस्रो पङ्क्तिमा विश्लेषण गरिएको छ। आउनुहोस् भाइ बहिनीहरू, हामी अब कविताको चौथो श्लोकमा जान्छौँ। यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त, हाम्रो बहेको छ नसा नसामा, डोर्याउँदै स्वर्ग छुने दिशामा, डोर्याउँदै स्वर्ग छुने दिशामा। कति मिठो कविताको यो श्लोक छ भाइ बहिनीहरू। यो देशको सिर्जनाका निम्ति, देशलाई फलाउन फुलाउनका निम्ति हाम्रा पुर्खाका पसिनाहरू सस्ता थिएनन्, हाम्रा पुर्खाका रगतहरू त्यति सस्ता थिएनन्। तिनी रगत र पसिनाको मिश्रणमा देशको खम्बा अडेको थियो भने हामी त्यो खम्बालाई बचाउने देशका धरोहर हौँ। देशको सिर्जनाका निम्ति हाम्रा पुर्खाहरूको पसिना र रक्त बहेको कुराले यो कविताको श्लोक वीर नेपालीको इतिहाससँगलाई उजागर गर्न खोजेको श्लोक। यहाँ हामी ती वीर पुर्खाका सन्तति हौँ, हामी ती वीर शहीदका सन्तान हौँ जसको रगत हाम्रो नसा नसामा बहेको छ। देशको भूमि बचाउनका निम्ति, देशको सिमाना बचाउनका निम्ति हामी डग्दैनौँ, हामी पछाडि हट्दैनौँ पनि। हामी साहसी भई हामी निरन्तर देश बचाउमा लाग्नेछौँ, लाग्छौँ, लाग्नेछौँ। हामीलाई स्वर्गको मिठो आभास चाहिँदैन, तर स्वर्ग छुने हाम्रा अभिलाषाहरू कहिले पनि पछाडि डग्दैनन्। हामी स्वर्गको तृष्णामा रमाउँदैनौँ, तर स्वर्ग छुने हाम्रा इच्छाहरू हामी मार्दैनौँ। हामी स्वर्गका चाहनाहरू राख्दैनौँ, हामी सुखका चाहनाहरू राख्दैनौँ, स्वर्ग सुखका चाहनाहरू हामी राख्दैनौँ, तर स्वर्ग छुने हाम्रा इच्छाहरू हामी कहिले पनि मार्दैनौँ। हाम्रा उद्देश्य स्वर्ग छुने रहन्छ, तर हामी स्वर्गको सुखको आभास भन्दा पनि स्वर्ग छुने लक्ष्यमा निरन्तर अविश्रान्त अगाडि बढ्ने नेपाली हौँ। जुन साहस, जुन प्रेरणा, जुन उत्साह हामीलाई हाम्रा पुर्खाहरूले छोडेर गएका छन्। यसरी कविताका यी मिठा मिठा पंक्ति सँगसँगै हामी अन्तिम श्लोकमा आइपुग्यौँ है त भाइ बहिनीहरू। विपत्ति पर्दा पनि हाँसी हाँसी, तयार भई चढ्न समेत फाँसी, बाँचे बचाए र रमे रमाए, सङ्घर्षले यो मुलुकै जगाए, सङ्घर्षले यो मुलुकै जगाए। कति मिठो कविताको श्लोक छ भाइ बहिनीहरू। जस्तो सुकै विपत्ति आपत पर्दा पनि हामी डराउँदैनौँ, हाम्रा पाइलाहरू पछाडि हट्दैनन्। हामी बरु मर्न तयार हुन्छौँ, तर हामी झुक्न तयार हुँदैनौँ। हामी नेपाली हौँ, हामी झुक्दैनौँ, हामी बरु फाँसी चढ्न तयार हुन्छौँ, कसैका अगाडि लाचारी भई झुक्न हामी जान्दैनौँ। हामी आफू मात्र बाँच्दैनौँ, हामी देश बचाउँछौँ। हामी आफू मात्र रमाउँदैनौँ, समग्र देश रमाउने काम गर्छौँ। हामी बाँच्छौँ, बचाउँछौँ, रम्छौँ, रमाउँछौँ। यो हाम्रो पुर्खाले छोडेर गएको वीरताको परिचय हो। यो हाम्रो पुर्खाले छोडेर गएको आदर्शको परिचय हो। हामी आफू मात्र बाँच्दैनौँ, हामी बाँच्छौँ, बचाउँछौँ, हामी रम्छौँ, रमाउँछौँ। सबै एउटै मालामा उनिएका सुन्दर फुलहरू, सबै फुलको उत्तिकै महत्त्व छ, उत्तिकै सुन्दरता भए जस्तै हामी सबै नेपालीहरूको आफ्नै महत्त्व छ। यही महत्त्वले हामी फुलेका छौँ। हामीमा अल्छी छैन, हामीमा लालच छैन, हामीमा खुट्टा पसारेर खाने बानी छैन। हामी स्वाभिमानी हौँ। हामी यो मुलुकलाई सङ्घर्षले जगाउँछौँ, कर्मले जगाउँछौँ, हाम्रो पसिनाले जगाउँछौँ, हाम्रो श्रमले जगाउँछौँ। हाम्रा श्रमहरू देशका लागि समर्पित हुन्छन्, हाम्रा पसिनाहरू देशको माटोको लागि समर्पित हुन्छन्। हाम्रा यही पसिनाले, हाम्रा यही श्रमले बाँझो माटोहरू फुटिनुपर्छ। हाम्रा यही श्रमले बाँझो माटोमा सृजनाका फलहरू फल्नुपर्छ। हामी सङ्घर्षशील नेपाली हौँ। हाम्रा पुर्खाले छोडेर गएको परिचयसँग हामी दब्दैनौँ। हामी बरु पुर्खाका परिचयलाई, पुर्खाका इतिहासलाई स्वर्ण अक्षरले, श्रमका स्वर्ण अक्षरले, पसिनाका स्वर्ण अक्षरले अझ जीवित बनाउँछौँ। यस प्रकार भाइ बहिनीहरू, देशको सिर्जनाका निम्ति, माटोको पहिचानका निम्ति आम नेपालीमा नेपालीपन हुनुपर्छ, आम नेपालीमा सिर्जना र सङ्घर्ष हुनुपर्छ भन्ने सन्देशसहित कविताको भाव यसरी विस्तार भएको छ। भाइ बहिनीहरूले मलाई सुनेको आधारमा यी कुराहरू सरसर्ती टिप्नुहोला। एकदमै मिठास छ कविता, प्रकृतिवादी र मानवतावादी भावधारामा कविता रचित छ। प्रकृतिको विश्लेषण सँगसँगै हाम्रा वीर नेपाली पुर्खाहरूको इतिहासको पानाहरू पनि कवितामा छल्किएका छन्। हाम्रो परिचय बोकेको देश, हाम्रो सिर्जना बोकेको देश, हाम्रो सिङ्गो इतिहास बोकेको देश वास्तवमा सुन्दर छ। वास्तवमा हामीले पुज्नुपर्ने देश हो भन्ने कुरा कविताको यिनै श्लोकभित्र लुकेको मर्महरू मैले भने। अब हाम्रो पाठ्य उद्देश्य अनुसार भाइ बहिनीहरू म शब्दार्थ शिक्षणमा अगाडि बढ्दैछु है त। भाइ बहिनीहरू, हाम्रो पाठ्य उद्देश्य अनुसार अब शब्दार्थ शिक्षण रहेको छ, शब्दार्थ बोध रहेको छ। यी शब्दार्थ म सरसर्ती शब्द उच्चारण र अर्थबोध गराउँदै जान्छु। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकको सहायताले आफ्नो अभ्यास पुस्तिकामा यी शब्दहरूलाई उतार्ने काम गर्नुहोस्, साथमा अर्थ पनि मनन गर्दै उतार्ने काम गर्नुहोस् है। आउनुहोस् भाइ बहिनीहरू, अब अशेष शब्द हाम्रो कवितामा प्रयोग भएको अशेष शब्दको अर्थ हुन्छ सबै वा समस्त भन्ने, समस्त प्राकृतिक सुन्दरतालाई समेटिएको भन्ने कुरा हामीले अघि कविताको पङ्क्तिमा उल्लेख गऱ्यौँ। लयबद्ध, सङ्गीतमय वा लहरमा बाँधिएको भन्ने अर्थ बुझाएको। त्यसै गरी छाल, बेगले बग्दा पानीको लहर, पानीमा उठेको तरङ्ग भन्ने पनि हामीले यसरी बुझौँ। छाल शब्द पनि हामीले कवितामा उच्चारण गरेका थियौँ, कवितामा आएकै शब्द हो। त्यसै गरी पत्र, पत्र भनेको पानी पाना, खण्ड खण्डमा पानी पानामा भन्ने बुझौँ। वर्ण भनेको रूप, रङ, वर्णमालाका अक्षर भन्ने अर्थ बोध भएको छ। यहाँ हामी नेपालीहरू अनेक वर्णका छौँ, तर पनि हामी एक छौँ भन्ने कुरा हामीले कवितामा बोध गऱ्यौँ। त्यसै गरी लता शब्दले लहरो भन्ने अर्थलाई इङ्गित गरेको छ। हाम्रा प्रेमहरू, हामी नेपालीका नेपाली मनहरू एउटै लहरो भई एउटै लयबद्ध छालमा अगाडि बढेको छ। हामीमा स्वार्थ छैन, हामीमा कलङ्क छैन, हामीमा तेरो मेरो भन्ने अहमकारी प्रवृत्ति पनि छैन। हामी अनेकतामा एकताको एउटै सूत्रमा बाँधेर बाँचेका छौँ भन्ने कुरा पनि हामीले कविताको भावबोधमा गऱ्यौँ। त्यही प्रसङ्गमा आएको शब्द हो यो भाइ बहिनीहरू। विचित्र भनेको थरी थरीका अनौठो विभिन्न रङको रङ्गी चङ्गी अनेक भन्ने कुरा बुझ्नुहोस्। त्यसै गरी गुह्य शब्दको अर्थ हुन्छ, उच्चारण गर्नुहोस् गुह्य, त्यो शब्दको अर्थ हुन्छ गोप्य, एकदमै रहस्यमय, हाम्रा प्राकृतिक सुन्दरताको रहस्यमय विचित्रमय सुन्दरतालाई कवितामा विश्लेषण गर्न खोजेको सन्दर्भमा यो गुह्य शब्द पनि हामीले उच्चारण गरेका थियौँ। मन्त्र शब्दको अर्थ रहेको छ देव देवीबाट असाधारण शक्ति प्राप्त गर्न जपिने वेदको ऋचा भन्ने अर्थ यहाँ बोध भएको छ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकलाई पनि मनन गर्नुहोस्। बहुमूल्य शब्दले अनमोल, असाध्यै मोल पर्ने भन्ने अर्थ बुझाएको छ। तन्त्र शब्दले भगवानको, देवी देवताको उपासना भनेको ध्यान, जप आदि गर्ने विधि, शास्त्र वा शासन पद्धति भन्ने कुरा बोध गराएको छ। तर हाम्रो कवितामा देवदेवीको तन्त्र मन्त्र भन्दा पनि नेपाल वास्तवमै बहुमूल्य शासन पद्धति बोकेको देश हो, जसको इतिहास विश्वमा छुट्टै छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै गरी ज्यामी भनेको ज्यालामा काम गर्ने मजदुर, यी ज्यामी जसले सिङ्गो नेपाली धरोहरलाई स्तम्भको रूपमा अड्याएको छ भन्ने कुरा पनि हामीले यही शब्द सँगसँगै यहाँबाट टिपोट गऱ्यौँ। त्यसै गरी अर्को छ पुर्खा शब्द। हेर्नुहोस् भाइ बहिनीहरू, पुर्खा हाम्रो यहाँ उल्लेख भएको छ कविताको पाँचौँ श्लोकमा। पुर्खा शब्दले हाम्रा बाजे बराजु, पहिलेका पुस्ता, पूर्वज भन्नेलाई बोध गराएको छ। पुर्खा भन्ने बित्तिकै हामी इतिहासमा जान सक्छौँ। ती पुर्खा जसले हाम्रो देश नेपाललाई वर्तमान समयसम्म यसरी हामी वीर नेपालीका सन्तान हौँ भन्ने कुरालाई बुझाउन चाहे, हाम्रो परिचय देखाउन चाहे, हामी वीर पुर्खाका सन्तान हौँ भन्ने कुरा पनि बुझाउन चाहे। त्यसै गरी भाइ बहिनीहरू, विपत्ति शब्दको अर्थ आपत भन्ने हुन्छ। वास्तवमा यी दुई आपत र विपद भन्नु उस्तै उस्तै हो, एकदमै अप्रत्याशित अवस्था दुःख परेको अवस्था, आपद परेको अवस्था, एउटा जटिल समस्या आइपरेको अवस्था, यसरी विपत्ति आपद पर्दा पनि हामी नेपालीहरूमा डराउने त्यो नीच प्रवृत्ति छैन। हामी बरु फाँसी चढ्न तयार छौँ, हामी निडरताका साथ लड्न तयार छौँ। तर ससाना समस्या आइपर्यो भन्दैमा, ससाना विपत्ति आइपर्यो भन्दैमा हामी खुट्टा डगमगाएर दौडने हाम्रो रगत होइन। हाम्रो रगतले हामीलाई सङ्घर्षको मैदानमा उत्रन, विपत्ति पर्दा पनि हाँसी हाँसी कर्म गर्न सिकाएको छ भन्ने सन्दर्भमा यो विपत्ति शब्द आएको छ। अनि सङ्घर्ष शब्दको अर्थ हुन्छ क्रान्ति वा लडाइँ। क्रान्ति वा लडाइँ भन्ने युद्धमा मात्र प्रयोग हुने भन्ने होइन। हामी समयसँग पनि लडाइँ गर्न सक्छौँ, हामी विभिन्न बाधा, अवरोध, समस्यासँग पनि लडाइँ गर्न सक्छौँ। ती लडाइँ विशुद्ध मानसिक किसिमको हुन्छ। ती लडाइँ लडिसकेपछि हामी यसै पनि जीवन बाँच्नुपर्छ, जीवन बचाउनुपर्छ भन्ने कुरामा पोख्त हुन सक्छौँ। अनि बाँच्ने र बचाउने, रम्ने र रमाउने सन्दर्भमा विभिन्न अवस्थाहरूमा मुलुक जगाउन, विभिन्न अवस्थाहरूबाट देशलाई बचाउनका निम्ति लडाइँ नै गर्नु परे पनि, क्रान्ति नै गर्नु परे पनि, सङ्घर्ष नै गर्नु परे पनि हामी नेपालीहरू झुक्दैनौँ भन्ने सन्दर्भमा सङ्घर्ष शब्द आएको छ। यस प्रकार भाइ बहिनीहरू, हामीले आजको कक्षामा थोरै छन्द परिचय उल्लेख गऱ्यौँ। त्यसपछि हामीले कविताको लयबोध सँगसँगै भावबोध प्रक्रियालाई पनि अगाडि बढायौँ। तत्पश्चात हामीले शब्दार्थ बोध भनेको कवितामा उल्लेख भएका केही शब्दहरूलाई टिपोट र ती शब्दका अर्थलाई पनि यसरी बुझाउने काम गऱ्यौँ। समग्रमा आजको कक्षा यिनै क्रियाकलापहरूबाट